Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal Communist Party Nekapa यति बेला नेपाली काङ्ग्रेसका युवा नेता रामहरि खतिवड़ाले वर्तमान सरकारले भ्रष्टाचार बाहेक अरू केही नगरेको आरोप लगाएका छन्। माइक्रो ब्लगिङ साइट ट्विटरमा लेखेर नेपाल नेता खतिवड़ाले कोरोना महामारीले 7 महिना काटिसक्दा केपी ओली सरकारले के गर्यो भनेर प्रश्न पनि गरेका छन्। कोरोनाका नाममा नेकपाको ओली सरकारले आफूले भ्रष्टाचार बाहेक जनतालाई केही गरेन उनले लेखेका छन्। बिरामीहरू अब बाटोमा मर्न लागे, कुनै अस्पतालमा बेड पाइन्न, यो अवस्था आउने आकलन किन भएन? नेपालमा कोरोना संक्रमण पुष्टि भएको 6 महिना 7 महिना ओली नेकपालाई नेता कार्यकर्तालाई कुर्ची मिलाउन र कमिसन खानका लागि मात्रै व्यतीत भएको उनले आरोप लगाएका छन्। 7 महिना नेकपालाई आफ्नो नेता कार्यकर्ताको कुर्ची मिलाउन र कमिसन खान नै बित्यो हरे हाम्रो 2/3, उनले सामाजिक सञ्जाल ट्विटरमा व्यङ्ग्य रूपमा लेखेका छन्। पछिल्लो समयमा नेपालमा कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ भने मृत्यु हुनेको संख्या पनि 600 नाघिरहेको छ। पछिल्लो समयमा नेपालमा कोरोना संक्रमित प्रतिदिन 5000का दरले कोरोना संक्रमितको संख्या देखिन थालेको छ। यसले गर्दा नेपालमा भयावह हुने स्थितिको सङ्केत गरेको छ। नेपालीहरूको महान चाड विजया दशमी नजिकै गर्दा चहलपहल बढिरहेको छ। यसले कोरोनाको कहर निम्ताउने सङ्केत विज्ञहरूले गरिरहेका छन्।